धेरै कविताहरू यहाँ छन् र वृक्ष वनस्पति र धर्म संस्कृतिका बारेमा पनि उहाँले आफ्नो लेखाइलाई चाहिँ अगाडि बढाउनु भएको छ। यस हिसाबले हेर्दा यो कविता सङ्ग्रहले धेरै विषयहरू पस्केको छ, धेरै विषयप्रति उहाँको कलम चलेको छ, उहाँको कल्पनाशील पक्षलाई यसले उजागर गरेको छ। उहाँले यत्न गर्दा धेरै राम्रा अझै सुन्दर कृतिहरू चाहिँ आउँछन् भन्न पनि हामी आशा गर्न सक्छौँ। अब यो चाहिँ अघि नै मैले निवेदन गरेँ, समीक्षकीय दृष्टिले यहाँ उभिएका कारणले गर्दा प्रशंसा गरिरहनु त्यति राम्रो होइन लाग्छ जस्तो मलाई लाग्छ। सायद डाक्टर साहबले त्यही खोज्नुभयो होला, राम्रो धर्म पनि हो। हामी केही न केही त्यहाँभित्र भएका केही त्रुटिहरूलाई हामी यदि औँल्याउन सक्यौँ भने भोलिका दिनमा त्यो स्वस्थ साहित्य बनेर आउन सक्छ। हुन त फेरि यसको कुनै सीमा छैन। कविता लेख्न साह्रै सजिलो छ र कवि बन्न ज्यादै गाह्रो पनि छ। जतिले चाहिँ साहित्यको यात्रा गरेका छन् सायद कवितै लेखेर साहित्यको यात्रा गरे होला। अहिले कवि नभएको कोही पनि देखिँदैन, कविता नलेख्ने कोही पनि देखिँदैन। तर स्थापित हुन निकै गाह्रो छ, गरी पुर्याउन निकै गाह्रो छ। तर त्यति गाह्रो चाहिँ डाक्टर साहबलाई होला जस्तो मलाई लागेन। यहाँको चाहिँ हेर्दाखेरि उहाँमा चाहिँ प्रशस्त सम्भावना छन् र यस कृतिभित्रको आकलन गर्दै गर्दा यहाँको विवरणलाई अब थोरै।
धार्मिक स्तम्भहरूलाई छेड्दै, धार्मिक स्तम्भहरूलाई छेड्दै सपना सब उम्रन्छन् आशालाग्दा मुना, चौतारीमा छहारी बन्न शीतलताको पर्यायवाची भनेर कलिला हत्केलाले कलम समाएर, कलिला हत्केलाले कलम समाएर यात्रामा निस्केका छन् विद्यार्थी, रातको आकाशमा अक्षरका तारा चम्काउन, गरिबीको लेपन टाँसेर राहधानीमा, गरिबीको लेपन टाँसेर राहधानीमा मसिना आशा सम्पन्नताको किरण खोज्छन् र यात्रामा लाग्छन् बाबुहरू परदेशसम्म, दिदीहरू सुरुवात गर्न जिम्मेवारीको यात्रा, दिदीहरू सुरुवात गर्न जिम्मेवारीको यात्रा, गुलाफ ओछ्याउँछन् भाइका कोमल पैतालामा, ममताको खानीसम्म पुग्न निर्मम दौडिरहन्छन्, ममताको खानीसम्म पुग्न निर्मम दौडिरहन्छन्, आमाका पाइला सृष्टिकर्ताको कर्तव्य सोचेर। तर किन यस्तो यात्रामा छ अदालत, तर किन यस्तो यात्रामा छ अदालत, जो नियम कानुनलाई छोडेर कतै असन्तुष्टिका आवाज सुनाइरहेछ कठघरामा, छातीमा लिएर शोभायात्राको ब्यानर, छातीमा लिएर शोभायात्राको ब्यानर, अनियन्त्रित कुनै बस चाहिँ बाटो बाहिर, आशाविहीन कुन यात्रामा छन् सत्तामा बस्नेहरू, धर्मको नीतिले बाँधेर मानिसका विचारलाई, धर्मको नीतिले बाँधेर मानिसका विचारलाई, खै कसले कुन कक्षामा घुमाइरहेछ जगतलाई, समानताका बोलीहरू किन ठोक्किन्छन् मन्दिर चर्च मस्जिदका अविश्वासीला भित्ताहरूमा, समानताका बोलीहरू किन ठोक्किन्छन् मन्दिर चर्च मस्जिदका अविश्वासीला भित्ताहरूमा, धर्मको यात्रा कहिलेसम्म चलिरहन्छ, धर्मको यात्रा कहिलेसम्म चलिरहन्छ विभेदको गाडीमा। धेरै यात्राहरूको सुरुवात छ, धेरै यात्राहरूको सुरुवात छ, विगत वर्तमान पनि छ र भविष्य, धेरै यात्राहरूको सुरुवात छ, विगत वर्तमान पनि छ र भविष्य। यति बेला यात्रीहरूलाई निहाल्दा निहाल्दै, यति बेला यात्रीहरूलाई निहाल्दा निहाल्दै म परिवर्तनको यात्रामा निस्किएको छु। धन्यवाद।
धन्यवाद।